राख्छौँ तपाईँहरू माझमा। कसले कुरा गर्न खोज्नुहुन्छ? सो मजाले हेर्नुभयो त भाइले त। बोल्ने हो नबोल्ने? अनि मजाले हेर्नुभयो त। ल, thank you so much. हामी भित्रतिर छिर्दैछौँ। राई हुन्छ नि केटाहरू त अनि फिदा हुन्छ होला
हुँदैन होला, त्यति राम्रो पनि छैन हामी, हुँदैन होला सायद।
होइन? अब तपाईँ त्यत्तिकै राम्रो हुनुहुन्छ, त्यसमाथि यो राई जातिको पोसाक लगाउँदाखेरि त होइन स्वर्गको अप्सरा भन्दा पनि कम देखिनुहुन्न होइन? अनि यो तपाईँले लाउनु भएको जुन माथि लाउनु भएको के होला?
यो शिरफुल हो,
शिरफुल हो। लिम्बूहरूले पनि लगाउँछ है, राईहरूले पनि लगाउँछ, लिम्बूहरूले पनि। अनि यो नाकमा लगाउनु भएको
यो बुलाकी हो।
अनि
अनि यो के भन्छ मलाई नै होइन, डुङ्ग्री।
उली त होइन होला, डुङ्ग्री हो, बुलाकी डुङ्ग्री। हेलो दर्शक नमस्कार सम्पूर्णमा दर्शकवृन्दहरूमा म भीमराज तपाईँहरू माझमा आज चाहिँ विशेष गरी यो 2081 साल पौष 6 गते शनिबारको दिन यो आज तपाईँहरूले माहौल हेरिहाल्नुभयो। विशेष गरी राई जातिहरूको चाहिँ यो उधौलीको दिन चाहिँ आज हामीले रिपोर्टिङको लागि यहाँ आइसकेका छौँ र Rimpa online TV, village live र भीमराज अफिसियल मार्फत तपाईँहरू माझमा भिडियो ल्याउन लागिरहेका छौँ र विशेष गरी यो उधौलीको बारेमा तपाईँहरू माझमा केही जानकारी गराउनलाई हामीले नजानेको कुरा पनि पत्ता लाग्न सक्छ कि हामी यहाँ जति पनि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जति पनि राई जातिहरू आउनुभएको छ ती व्यक्तिहरूसँग उहाँहरूसँग चाहिँ के कुराहरू गरेर उधौलीको बारेमा र राईहरूको यो रीतिरिवाजको बारेमा, राईहरूको चाहिँ विभिन्न संस्कृतिको बारेमा, सम्प्रदायको बारेमा तपाईँहरू माझमा केही कुरा चाहिँ ल्याउन खोजिरहेका छौँ। आम दर्शक, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा सम्पूर्णले तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कतादेखि हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रियाहरू दिनुहोला र आफ्नो आफ्नो संस्कृति, सम्प्रदाय र आफ्नो आफ्नो रीतिरिवाजलाई चाहिँ जोगाउनु पर्छ है आफ्नो आफ्नो ठाउँदेखि भन्ने तरिकाले चाहिँ म भीमराज तपाईँहरू माझमा यहाँ हामी उपस्थित भइसकेका छौँ र पक्कै पनि हामी जति पनि यहाँ आउनुभएको व्यक्तिहरूसँग चाहिँ कुरा गर्न मन गर्ने व्यक्तिहरूसँग, अभिमतहरू राख्न मन गर्ने व्यक्तिहरूसँग तपाईँहरू माझमा केही कुराहरू राख्नतिर लागिरहेका छौँ। अब हामी यहाँदेखि बिस्तारै भित्रतिर छिर्छौँ र हामी अहिले गेटमा छौँ, यो सुन्धारा एरियाको गेटमा छौँ, मेन गेट भन्दा पनि भित्रतिर छिरिसकेका छौँ र हामी अब कुराहरू राख्छौँ तपाईँहरू माझमा। कसले कुरा गर्न खोज्नुहुन्छ? सो मजाले हेर्नुभयो त भाइले त। बोल्ने हो नबोल्ने? अनि मजाले हेर्नुभयो त। ल, thank you so much. हामी भित्रतिर छिर्दैछौँ। त यता देखाउनु त। नमस्कार हजुर, शुभ नाम हजुरको?
सम्झना राई।
सम्झना के? कहाँको राई पर्नुभयो?
म उदयपुरको।
हजुर, उदयपुरको राई। अनि बसाइ यतै हो कि उदयपुरदेखि यहाँ मनाउन आउनुभयो?
होइन, यतै हो, किर्तिपुर।
किर्तिपुर हो। किर्तिपुर कहाँ बस्नुहुन्छ?
किर्तिपुर हनुमानघाट।
ल आज राईहरूको के हो त भन्नुहोस् त। ल, उधौली।
उधौली।
अनि उधौली चाहिँ कुन तरिकाले मनाइन्छ थाहा छ नि तपाईँलाई? हल्का जानकारी गराउनु।
हामी चाहिँ अब साकेला नाच्नु आएको, मलाई पनि त्यति अब धेरै चाहिँ थाहा छैन, अब त्यही हो।
हजुर, नाच्नुभयो योभन्दा पहिला पनि आउनुहुन्थ्यो?
कहिलेकाहीँ।
हजुर। अनि आफ्नो राई जातिको आफ्नो उधौली पर्वको बारेमा त केही जानकारी त केही त हुनुपर्ने हो त। यसरी बिर्सिनु भएन नि त, आफ्नो जातको जुन रीतिरिवाज त बिर्सिनु भएन नि।
हामी चाहिँ यस्तो भयो, अब यतै जन्मेको अनि यतै नै भयो, अनि अब उता पहाडतिर अब मतलब के भन्ने, अब उता धेरै घुलमिल हुन पाएन, अनि यतै बस्यो, अनि त्यही भएर त्यति।
हजुर, हजुर, ए त्यो भएको कारणले गर्दा अब चाहिँ सिक्नुपर्छ, आफ्नो जति पनि आउने सन्ततिहरूलाई पनि सिकाउँदै लानुपर्छ है। आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई चाहिँ बिर्सिनुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ, हो कि होइन?
हजुर हो।
शुभ नाम हजुरको? नमस्कार।
नमस्ते, म पार्वती राई।
पार्वती राई हो।
हजुर,
अनि कुन पाछा? पाछा के हो?
पाछा मेरो घरतिर चाहिँ हो, माइती चाहिँ हो माइछा, घरतिर चाहिँ मुङसिन्छा हो।
हजुर, यो उभौली र उधौली भन्छ, आज उधौली कि उभौली हो?
दोहोरी।
उधौली। उधौली भनेर चाहिँ किन भनिएको के थाहा छ तपाईँलाई?
मलाई पनि त्यति धेरै थाहा छैन, म 30-32 वर्षदेखि काठमाडौँमै हुर्केँ, यहीँ बुढी भइयो होइन।
त्यो भएको कारणले त्यति थाहा छैन। जस मनाउन चाहिँ रमाइलो चाहिँ हुँदैछ।
मनाउँछौँ, रमाइलो लाग्छ अब आफ्नो कल्चर होइन, देख्दा मनाउँदा सबै साथीहरूले अब लाउँदा होइन, त्यही भएर अनि रमाइलो।
हजुर, हजुर। साकेला डान्स आउँछ, नाच आउँछ?
हल्का मात्रै, त्यति धेरै चाहिँ आउँदैन।
हल्का नाच्नु भयो अहिले।
नाचिसकेँ।
ल धन्यवाद छ है, ह्याप्पी साकेला, ह्याप्पी उधौली है त तपाईँलाई। ल धन्यवाद छ।
त्यो हजुरलाई।
पक्कै पनि हामी विस्तृत तरिकाले भित्रतिर छिर्दैछौँ र समग्रमा यहाँको टुडिखेल भित्रको जति पनि हाम्रो यो राई जातिहरूको चाहिँ आज विशेष गरी उधौली मैले तपाईँलाई जानकारी गराइसकेको छु र विशेष गरी तपाईँहरूसँग केही कुराहरू गर्दै अगाडि बढ्दैछु। यता चिसो खाँदै हुनुहोस्, हाम्रो दाईलाई के जानकारी छ जस्तो लाग्यो। नमस्कार दाई, शुभ नाम हजुरको?
नमस्कार।
कुशल राई हो, धनकुटा।
ए, घर चाहिँ कता पर्यो? धनकुटा। ल म चाहिँ भोजपुरको है।
ए
धनकुटा कहाँ भन्नुहोस् त?
खोकु छिन्ताङ।
छिन्ताङ। ए, अनि तपाईँ यतै बस्नुहुन्छ कि उतैदेखि मनाउन आउनुभयो त यता?
म यतै बस्छु।
यतै बस्नुहुन्छ।
यतै बस्छु।
तपाईँको शुभ नाम?
म शकुन्तला राई, म साम्पाङ राई, उहाँ बन्ता राई।
शकुन्तला राई। कुन राई भन्नु? बन्दावा राई।
हजुर।
ए, अनि डान्स गर्नुभयो?
छैन, यो दिदीहरूले चाहिँ गर्यो, मैले चाहिँ गरेको छैन।
हजुर हजुर।
अब चाहिँ जानु पर्ला जस्तो छ।
हामी चाहिँ यो रिम्पा अनलाइन टिभीदेखि हो होइन। सो चाहिँ हाम्रो हुन्छ नि आफ्नो आफ्नो जात, आफ्नो आफ्नो चाहिँ सभ्यता चाहिँ जोगाइराख्नुपर्छ भन्ने हिसाबले एउटा भिडियो बनाउँदैछौँ।
ए
सो आज उधौली हो कि उभौली हो थाहा छ नि तपाईँलाई?
यो उधौली होला,
ल, उधौलीको चाहिँ परिभाषा के थाहा छ तपाईँलाई? उधौली किन भनियो, ए अलिकति विस्तृत तरिकाले तपाईँले भनिदिनुहोस्।
त्यति थाहा छैन हौ भाइ मलाई। यो सानोमा निस्कियो घरबाट,
बुढो। ए, भनेपछि पहिल्यैदेखि तपाईँ यतै बस्नुहुन्छ।
13 वर्ष उमेरमा निस्केको मान्छे।
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ?
थाहा छैन, सबैलाई थाहा छैन। अब
उहाँतिरलाई थाहा होला।
ल भन्नुहोस् त, उधौली भनेको के हो?
उधौली भनेको अब हाम्रो अहिले धान्ने पुर्ने होइन, अब बाली नाली काटेर चाहिँ नि अब ठक्क थन्काउने दिन हो क्या, हाम्रो पूजा गर्ने हो क्या।
हजुर। ए,
धान्ने पुर्नेको पूजा गर्छ, हाम्रो नयाँ चिजहरूको पूजा गरेर मात्रै खान्छौँ।
धान सान काटेर अन्नहरू।
अब नयाँ चिज अन्नहरू सबै देवी देउता हाम्रो देवी देउतालाई चढाएर सिमे भुमे सबै होइन चढाएर मात्रै अब हामीले ग्रहण गर्छौँ क्या।
हजुर।
त्यही हो।
ए, भनेपछि व्यवस्थापन गरिसकेपछि त्यसलाई थन्काइसकेपछि चाहिँ मनाइने जुन चाडलाई चाहिँ उधौली भनिन्छ।
थन्काएर उभौली भनेको वैशाखमा आउँछ, त्यो चाहिँ अब भूमि पूजा, त्यो बेला चाहिँ फेरि रोप्ने काट्ने के के गर्नुपर्छ।
वैशाख। हजुर। तपाईँ जन्मिनु कहाँ जन्मिनु भयो?
म जन्मिनु चाहिँ म त धरानमा जन्मेको हो होइन,
ए हो, त्यही कारणले उहाँलाई चाहिँ थाहा छ। तपाईँ चाहिँ सानैदेखि यतैतिर हो?
त्यही हो।
यतैतिर हो।
ल धन्यवाद छ है त। हाम्रो रिम्पा अनलाइन टिभी, त्यसै गरी हाम्रो भिलेज लाइफ अनि भीमरा अफिसियल तिनवटादेखि आउँछ, हेर्नु होला है त।
हुन्छ, धन्यवाद हजुरहरू।
ल ल धन्यवाद छ, thank you so much. जति जान्नुभयो त्यति भन्नुभयो, यहाँहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ अगाडि बढ्दैछौँ र हामी तपाईँहरू माझमा कस्तो कस्तो खालको प्रतिक्रियाहरू आउँछ ती कुराहरू तपाईँहरू माझमा पक्कै पनि हामी राख्नेछौँ नै। र तपाईँहरू माझमा जति पनि यो आज उधौलीको दिन यहाँ चाहिँ मैले भनिसकेँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ व्यक्तिहरू आउनुभएको छ। यता हाम्रो बहिनीहरूसँग कुरा गरौँ है। नमस्कार नमस्कार, स्वागत छ। शुभ नाम भन्नुहोस् त।
मनिता राई।
मनिता राई। तपाईँ पनि यता आउनुहोस् न, यता हाँस्नुभयो तपाईँ पनि। थोरै बोल्नुहोस्। शुभ नाम?
स्मिता वम्बुले राई।
कहाँदेखि आउनुभयो?
म अहिले चाहिँ बौद्धबाट।
हो त, घर चाहिँ कता?
घर चाहिँ ओखलढुङ्गा।
ओखलढुङ्गा। तपाईँ घर ओखलढुङ्गा नै हो?
ओखलढुङ्गा नै हो।
साथी साथी हो तपाईँहरू?
होइन बहिनी हो।
ए, आज के उधौली हो?
हजुर।
उधौली भनेको के थाहा छ तपाईँलाई?
उधौली भनेको अब
थाहा छ तपाईँलाई?
हाम्रो राईको मेन चाड हो। अलिअलि थाहा छ, धेरै चाहिँ थाहा छैन।
ल अरू मैले केही सोधिनँ है। उधौली भनेको ड्याडी मम्मी होइन, अलिक जान्ने बुझ्नेलाई पनि सोध्नु होला। आफ्नो सभ्यता आफ्नो रीतिरिवाज चाहिँ जोगाइराख्नुपर्छ, हो कि होइन?
हजुर हो।
हो, नजानेको कुरा सोध्नु होला। तपाईँले लाउनु भएको माथिको त्यो जुन शिरमा लाउनु भएको छ त्यसको नाम भन्नुहोस् त।
सिरफुल।
शिरफुल।
हजुर, सिरफुल।
अनि यो नाकमा लगाउनु भएको बुलाकी।
बुलाकी।
अब कानमा लगाएको त बस सबै।
यसलाई त एयरलिङै भन्छ। अब दुईटा तिनवटा नाम हुन्छ यसको पनि, गदावारी, मरारी अनि इयरलिङ भन्ने हुन्छ।
हजुर।
यो चाहिँ लाइक लिम्बू कल्चरको नै भनौँ न।
अनि यो हार जस्तो लगाउनु भएको यो चाहिँ
यो चाहिँ सिक्काको माला, सिक्काको माला।
यो हाम्रो राई भाषामा चाहिँ के भनिन्छ?
हाम्रो भाषाबाट चाहिँ हारीमाला भन्छ।
हारीमाला। ल धन्यवाद छ। तपाईँले लाउनु भएको के हो यो?
यो चाहिँ कण्ठा हो, अनि यो चाहिँ सिलाम सागमा भयो, सिलाम सागमा यो चाहिँ, अनि यो चाहिँ पिन्चुरी भन्छ।
हो, के भन्नुभयो? हो, एकदमै राम्रो रहेछ है।
हजुर हजुर, हस्, धन्यवाद।
अनि यस्तो लाएर हिँड्दाखेरि त अनि राई जुन पनि हाम्रो ऊ हुन्छ नि, राई हुन्छ नि, केटाहरू त अनि फिदा हुन्छ होला
हुँदैन होला, त्यति राम्रो पनि छैन हामी, हुँदैन होला सायद।
होइन? अब तपाईँ त्यत्तिकै राम्रो हुनुहुन्छ, त्यसमाथि यो राई जातिको पोसाक लगाउँदाखेरि त होइन स्वर्गको अप्सरा भन्दा पनि कम देखिनुहुन्न होइन? अनि चिनजान गर्न त नयाँ साथीहरू, राई साथीहरू त टन्नै आउनुहुन्छ होला।
आउनुहुन्छ।
आउनुहुन्छ है।
हजुर हजुर,
त्यो राम्रो पनि हो होइन? आफूले सबैले मन पराउनु राम्रो कुरा, आकर्षित हुनु राम्रो कुरा हो।
एकदम राम्रो हो नि।
ल कतिमा पढ्नुहुन्छ
म 12 सकेर बसेको अहिले चाहिँ।
तपाईँ? कतिमा
म ब्याचलर सेकेन्ड इयर।
हो? ल पढ्नुपर्छ है। अब राई जाति पनि अब जुन आफ्नो आफ्नो कास्टको चाहिँ रीतिरिवाज जोगाउँदै लाने, प्लस अब यो शिक्षामा पनि अगाडि बढ्नु पर्यो, हरेक कुरोमा अगाडि बढ्नु पर्छ है।
हजुर हजुर।
डान्स गर्न आउँछ साकेला?
अलिअलि अब किनकि म त काठमाडौँमा बसेको हो, तर खासै आउँदैन पनि, अब सिकाउँछु भन्ने पनि थाहा छैन।
हो, आउँदैन है,
अब उहाँहरूले कसरी गर्छ हेर्दै हेर्दै त गर्ने हो।
सिक्नुपर्छ है त।
ए हस्, हुन्छ हस्।
ओके, ल धन्यवाद छ। हामी कुरा गर्दैछौँ, यतातिर बोल्नुहुन्छ? बोल्न मान्नु भएन। ल हामी
ए होइन, राइनी नै हो, हामी प्योर राइनी हो, हामी मामुली राइनी हो। हजुर। ए होइन, यो चाहिँ राईले नै लाउनु मिल्छ। हजुर हजुर।
साह्रो राम्रो हेर्नुभएको तपाईँ त आम्मामा।
ए हस्, हुन्छ, धन्यवाद।
thank you so much, thank you so much. पक्कै पनि हामी तपाईँहरू माझमा केही कुराहरू गर्दै अगाडि बढ्दैछौँ। यतातिर विभिन्न ठाउँ ठाउँमा आफ्नो आफ्नो ठाउँको चाहिँ विभिन्न यो साकेलाहरू चाहिँ नाचिराख्नु भएको तपाईँहरू माझमा विशेष गरी हामीले देखाइरहेको छ, देखिरहेको छौँ। यता दृश्य हेर्न सक्नुहुन्छ, एकदमै डान्स चलिरहेको छ, साकेला डान्सहरू चलिरहेको छ। यतातिर आउनुहोस्, यता हाम्रो बहिनीसँग कुरा गरौँ है। नमस्ते, स्वागत छ हजुर। शुभ नाम के होला हजुर?
सुमी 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 लिम्बू।
सुबिना लिम्बू हो। ए अनि यो लिम्बूहरूले पनि हाम्रो यो साकेला डान्सहरू आउँछ? कहाँदेखि आउनुभयो? घर कता पऱ्यो?
मेरो घर चाहिँ सङ्खुवासभा हो,
सङ्घसभादेखि। यता बसाइ कता छ?
बसेर यहाँ जोरपाटी।
जोरपाटी हो। ए अनि डान्स गर्न आउँछ साकेला डान्स?
आउँछ।
आउँछ है। डान्स गरिसक्नुभयो? ओहो। अनि यो तपाईँले लाउनु भएको जुन माथि लाउनु भएको के होला?
यो शिरफुल हो,
सिरफुल हो। लिम्बूहरूले पनि लगाउँछ है, राईहरूले? ए राईहरूले पनि लगाउँछ, लिम्बूहरूले पनि। अनि यो नाकमा लगाउनु भएको?
यो बुलाकी हो, अनि यो के भन्छ एक्ज्याक्टली मलाई नै होइन, ढुङ्ग्री ढुङ्ग्री।
अनि उली त होइन होला, ढुङ्ग्री हो, बुलाकी ढुङ्ग्री। नाम चाहिँ सुनेको ढुङ्ग्री हो भन्ने चाहिँ थाहा थिएन मलाई। अनि कानमा लगाउनु भएको के हो?
यो चेप्टे सुन भन्छ यसलाई, चेप्टे सुन।
के भन्नु? चेप्टे सुन। ए ल, धेरै कुराको जानकारी गराउनु भयो। अनि यो तपाईँले लाउनु भएको के?
यो चन्द्रहार हो।
यो चाँदीको हो? पुरै पुरै चाँदीको। अनि यत्रो बनाउनु त धेरै खर्च लाग्यो होला त, कति लाग्यो?
अच्छा, लाग्यो मेबी 55,000।
अनि यो तपाईँको जस्तै यो राई जातिले लाउने हो कि लिम्बू जातिले लाउने हो?
यो चाहिँ दुवैले लाउँछ।
त्यसले लाउँछ है।
राईको चाहिँ एक्ज्याक्टली भन्नुपर्दा गोलो टाइपको हुन्छ, लिम्बूले चाहिँ चेप्टो लाउँछ।
हजुर। आज विशेष उधौलीको यो जुन साकेला डान्सहरू भइरहेको छ होइन, अनि उधौली भनेको के हो थाहा छ? केही कुरा हाम्रो श्रोताहरूलाई, ए हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्। थाहा भएन? नाच्न मात्र आउनु। उधौली उभौली यो महिनामा हुन्छ भन्ने चाहिँ थाहा छ।
राईहरूको चाहिँ साकेला भनेको चाहिँ हाम्रो अब लिम्बूको चाहिँ चासोक तङनाम भन्छ।
हजुर,
चासोक तङनाम चाहिँ हाम्रो अस्ति भइसक्यो। यो चाहिँ साकेला हो राईहरूको, त्यही भएर एक्ज्याक्टली मलाई थाहा छैन यो साकेलाको बारेमा। जे जसो भए पनि अब लिम्बू ड्रेसमा चाहिँ आयो।
Thank you so much है। तपाईँले जति कुरा भन्नुभयो, हामीले नजानेको कुरा पनि बुझाइदिनु भयो, दर्शकहरूलाई पनि बुझाइदिनु भयो। यहाँलाई हृदयदेखि धन्यवाद है त।
हस्, धन्यवाद।
दिन शुभ रहोस्, ह्याप्पी साकेला।
हजुर।
लिम्बू यति राम्रो हुँदैन, राई हो कि क्या भन्दै हुन्छ,
ए होइन, लिम्बुनी नि एकदम राम्रो हुन्छ नि। राईहरू एकदम अब त्यसमा राम्रो होला, तर लिम्बुनी चाहिँ भन्नु।
मन राम्रो हुन्छ। धन्यवाद छ, हल्का रमाइलो है।
तपाईँको च्यानलको नाम?
Rimpa online TV, Rimpa online TV, village life, Bhimrai official, तिनवटादेखि आउँछ है। Village life, village life, Rimpa online TV देखि आउँछ है।
Thank you. म पनि सब्सक्राइब गरेँ, सबैले सपोर्ट गरिदिनु होला।
ल अनि okay, thank you so much है। धन्यवाद छ। हामी।